ऊनको स्वीटरको काठमाडौँको कमल पोखरी स्थित सिटी सेन्टरमा भव्य प्रिमियर सो गरिएको छ। थुप्रै सेलिब्रेटीहरूको आगमन यो प्रिमियर सोमा हामीले देखेका छौँ र थुप्रै कलाकारहरू आज सिट नपाएर फर्किनु पनि भयो।
कस्तो गाह्रो। अब यहाँ हिक्मत कार्कीज्यू पनि आउनु भएको छ। को सविता गौतमज्यू, तपाईँ कता बस्ने? कस्तो गाह्रो। अब सिँढीमा बस्नुहोस् भन्न पनि सक्दिनँ म।
म भएको भए त उडाइदिन्थेँ हौ।
ल बधाई छ, एकदम राम्रो सिनेमा गर्नुभयो, एकदम राम्रो एक्टिङ है तपाईँको।
फिल्म बनाउँदै गर्दाखेरि सरसल्लाह कुराकानी धेरै पटक उसँग भयो मेरो, तर दाइ फिल्म खेलौँ उसले भन्दै भन्यो।
हो परिसाजी, जस्तो यो फिल्ममा एउटा राम्रो मिठो लभ स्टोरी छ होइन, तपाईँ अहिले प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
आदरणीय दर्शकवृन्द, यो दृश्य पनि अर्को फिल्मको प्रिमियर सोको हो र यो फिल्म हो निकै नै चर्चामा रहेको गीत काफ्ले गीत, यानि कि काफ्ले गीत रहेको फिल्म ऊनको स्वीटरको हो। नवनिर्देशक हुनुहुन्छ नवीन चौहान, विपिन कार्की र मिरुना मगरको मुख्य भूमिका रहेको फिल्म ऊनको स्वीटरको काठमाडौँको कमल पोखरी स्थित सिटी सेन्टरमा भव्य प्रिमियर सो गरिएको छ। अहिले पाउँदैन फेरि हामीले।
खचाखच पाहुनाको साथमा आजको यो प्रिमियर सोको साँझ निकै नै रोचक हुनेवाला छ। थुप्रै सेलिब्रेटीहरूको आगमन यो प्रिमियर सोमा हामीले देखेका छौँ। अन्य बेला आफ्नो फिल्मको प्रिमियर सोमा समेत उपस्थित हुन नसकेका कलाकारहरू यो फिल्मको प्रिमियर सोमा आउन भ्याउनु भएको छ, यानि कि समयले साथ दिएको छ र थुप्रै कलाकारहरू आज सिट नपाएर फर्किनु पनि भयो।
कस्तो गाह्रो। अब यहाँ हिक्मत कार्कीज्यू पनि आउनु भएको छ। कस्तो हुनुहुन्छ गौतमज्यू, सविता गौतमज्यू, तपाईँ कता बस्ने? कस्तो गाह्रो। अब सिँढीमा बस्नुहोस् भन्न पनि सक्दिनँ म।
किनभने उहाँहरू अलिकति ढिलो आउँदाखेरि उपस्थित पाहुनाले सिट रिजर्भ गरिदिनु भयो, त्यस कारणले उहाँहरूले सिट पाउनु भएन र सिट नपाउने मामलामा पनि केही विवाद हुनसक्छ, यानि कि कहिलेकाहीँ आयोजकले गर्न चाहेर पनि त्यस कुरामा फेलियर हुनसक्छ, यानि कि एउटा गेस्टलाई बोलाउँदा उहाँहरूको साथीभाइहरू सर्कलहरू आइदिँदाखेरि एक सिट 3 बराबर हुन्छ, एक इन्भिटेसन 3-4 जना बराबर हुन्छ। त्यस कारणले उपस्थित जतिलाई बोलाइएको थियो त्योभन्दा बढी पाहुनाहरूको उपस्थिति आजको प्रिमियर सोमा देखिएको छ।
नमस्ते सबैजनालाई, अनि सबैजनालाई चाहिँ एकदम हृदयदेखि नै स्वागत गर्न हाम्रो टिमको तर्फबाट हामीले चाह्यौँ। यहाँहरूको उपस्थितिको लागि एकदमै धेरै धेरै धन्यवाद, एकदमै कृतज्ञ छौँ। अलिकति आजको परिस्थिति चाहिँ अलिक गाह्रो गाह्रो छ, यसलाई चाहिँ यहाँहरूले एडजस्ट गर्नुहुन्छ। पछि हामी फिल्म सकेपछि यहाँहरूसँग अन्तर्क्रिया गफगाफ गर्ने नै छौँ। अहिलेलाई हामीलाई फिल्म हेर्नकै लागि हतार भइरहेछ, धेरै कुरा नबोलौँ, फिल्म हेर्नतिर नै लाग्नु पर्ला। हस्, सबैलाई फेरि पनि धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा म यो निर्देशक ऊनको स्वेटरको तर्फबाट हार्दिक स्वागत, न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म त एकदमै धेरै नर्भस भएको छु। यो हामीले हाम्रो सिनेमा ऊनको स्वेटर अनाउन्समेन्ट गर्दादेखि आज प्रिमियरसम्मको दिनसम्म आइपुग्दाखेरि जुन माया हौसला मिलेको छ, म पहिलो फिल्म हो मेरो, त्यो मैले यस्तो न्यानो महसुस गरेको छु कि म त्यो शब्दमा बयान पनि गर्न सक्दिनँ। यो आतिथ्यका लागि, यो न्यानोपनको लागि मेरो हृदयबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने हजुरहरूलाई म हृदयबाट नै स्वागत गर्न चाहन्छु। र हाम्रो यो पहिलो सिनेमा, पहिलो हाम्रो प्रिमियर पनि पहिलो भयो र व्यवस्थापकीय चुनौती एकदमै धेरै हुँदो रहेछ भनेर अहिले महसुस भइरहेको छ। केही कहीँ कतै यहाँलाई असुविधा भएको भए हामी हृदयबाट नै माफी माग्दै अब यो धेरै कुरा नगरिकन हामी फिल्म हेर्नतर्फ नै म यो नरेश दाईलाई आग्रह गरेँ।
र यो फिल्मबाट निकै नै सुखद डेब्यू गर्दै हुनुहुन्छ एलेक्स विश्वकर्माले र परीक्षा लिम्बूको कुरै नगरौँ, उहाँले अलरेडी राम्रो काम गरेर देखाइसक्नु भएको छ। नवीन चौहानको निर्देशनमा बनेको यो फिल्मको प्रतिक्रिया कस्तो रहनेछ त आदरणीय दर्शकवृन्द, भर्खरै मात्र फिल्म सकिएको छ र यो सकिँदा सकिदिएको फुटेज म तपाईँहरूलाई देखाउन चाहन्छु र दयाहाङ राई लगायतका कलाकारहरूले यो फिल्मलाई लिएर के भन्नुभयो त अब यो फुटेजमा म तपाईँहरूलाई जोड्न चाहन्छु।
हो त्यो ठाउँको चाहिँ मिठो मिठो चिजहरू सिन्सहरू आफ्नो पाराले पस्केछ। एक दुई दिन खाउँछ।
दाइ कस्तो लाग्यो यता भनिदिनु न सबै क्यामेरालाई।
बवाल बवाल, एकदमै एकदमै सुन्दर।
हजुर
उसलाई त मैले भनिसकेँ कि एउटा मिठो नोभल पढे जस्तो कि अथवा एउटा खतरा त्यो इमेजिन गरिन्छ नि कोही कोही बेला, छुट्टै एउटा संसार।
हजुर,
मानिलिउँ एउटा लिम्बुवानभित्र होइन, त्यो संस्कार संस्कृतिभित्र एउटा छुट्टै परिवेशमा बाँचेको दुई पात्रहरू हो।
उहाँसँग फिल्म खेल्न मन लाग्यो कि लागेन अब?
उसँग यत्रो डिस्कसन हुँदा फिल्म बनाउँदै गर्दाखेरि सरसल्लाह कुराकानी धेरै पटक उसँग भयो मेरो, तर दाइ फिल्म खेलौँ उसले भन्दै भनेन।
हो, भनेपछि अब नेक्स्ट फिल्म गर्न तयार हो दयाहाङ राई होइन त, नवीन चौहानजीको?
फिल्म बनाउँदैछु, फिल्म गर्ने योजना छ भनिरहँदा
ए दाइले मलाई अहिले मैले ठ्याक्कै सम्झेँ, म फिल्म बनाउँदैछु भन्दा अनि मणिराम दाइले को हिरो भन्दा म छैन भन्नुभएको थियो कि दाइले।
ए भनेपछि नेक्स्ट फिल्म पक्का हुने भयो नि त।
मागेको धेरै बधाई।
ओके हस्, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ पर्सनल्ली?
पर्सनली हेर्नु आउनुहोस्, एउटा छुट्टै संसारमा छुट्टै मान्छेहरूको छुट्टै एउटा आनन्दको कथा हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो काहीँ धेरै ठाउँमा रिलेट गर्नु सक्नुहुनेछ, विशेष गरेर प्रेम, जीवन अनि सम्बन्ध, विशेष सम्बन्धको कथाहरू कि मिठो।
हस् हो, हस्, thank you very much. र यता हुनुहुन्छ अञ्जना बराइली अनि परीक्षा लिम्बू सँगै हुनुहुन्छ। कस्तो लाग्यो फिल्म अनि उहाँको काम कस्तो लाग्यो?
कस्तो एकदमै राम्रो गरे उसले। म चाहिँ डराइरहेको थिएँ कि कति टाइमको ग्यापपछि पनि फिल्म आयो, अनि उसको बिचमा कामहरू पनि आइरहेको थिएन। फेरि मलाई चाहिँ मुभीसँग नै अलि त्यो एक्सपेक्टेसन हाई थियो, जुन एकदम मजासँग मिट गर्यो अनि कस्तो आनन्द आयो, सिनेमा नै बनेको रहेछ।
हो हजुर, यो सिनेमा हेरेर निस्किँदै गर्दाखेरि के बोकेर जानुहुन्छ सम्झनामा?
हजुर, शीतलता हजुर एकदमै।
शीतलता। हजुर, परीक्षाजी के भन्न चाहनुहुन्छ?
अहिले त म के भन्ने त्यो मुड मतलब भनौँ त्यस्तो त्यो सिचुएसनमै छैन। भर्खर मुभी हेरेर एकदमै त्यो ओभरवेल्मड फिल भइरहेको छ। अब अहिले त खै त केही थाहा नै भएन।
हस्, thank you very much.
Thank you.
Okay,
हेरिदिनु भयो हामी बुढापाकाको प्रस्तुति। होइन, हाम्रो मुख्यमन्त्री म किन चिन्दिनँ, म पनि कुनै दिन कम्युनिस्ट थिएँ हौ, अहिले पो छोडेको, अहिले छोडेको अहिले पो।
राम्रो राम्रो भूमिका।
र यसै गरी हुनुहुन्छ डाइरेक्टर प्रदीप भट्टराई, फेरि पनि भेट भयो के के अधिकारीजीसँग।
ए म खास गरी तपाईँको काम गर्न आँट्दै थिएँ।
के हो
हजुर
दाइ, यस्तो मिठो शीतल फिल्म हेरिसकेपछि एउटा डिरेक्टरलाई चाहिँ कस्तो अनुभव हुन्छ भनेर सोध्नलाई चाहन्थेँ कि म।
है, एउटा डिरेक्टरलाई के भने यस्तै फिल्म बनाऊ बनाऊ हुन्छ नि त जहिले पनि, तर अब सबैसँग सबै गुण हुँदैन होइन, त्यो चाहिँ स्वीकार्नुपर्छ हामीले।
हजुर
हामी एकजना मान्छेसँग सबै किसिमको सिनेमा बनाउने गुण हुँदैन। म कहाँ एउटा खालको सिनेमा बनाउने गुण होला, नवीनजीले अर्को सिनेमा जुन म चाहेर पनि उहाँले जस्तो सिनेमा गर्नै सक्दिनँ क्या।
हजुर
मिठो छ सिनेमा, एकदमै राम्रो छ एकदमै। किन उहाँले त त्यो म्युजिकल सानो सानो फिल्महरू बनाउँदाखेरि पनि एउटा सुन्दर सिनेमै हुन्थ्यो क्या त्यहाँ, 7 मिनट 10 मिनट 15 मिनटको। यो 2 घन्टा 27 मिनटको सिनेमा पनि एकदम मनमा बस्ने सिनेमा बनेको छ। विपिन कार्कीको के कुरा गर्ने, कस्तो जादुई कलाकार हो यार उहाँ, गजबै गरेछ।
हो, त्यही भएर त तपाईँ छोड्नुहुन्न त होइन?
मिरुनाको काम त्यति मिठो छ, कस्तो मिठो गरेको छ एकदमै।
हजुर
साँच्ची नै नेपाली फिल्म इन्डस्ट्रीको धेरै दर्शकहरूको मनमा बस्ने सिनेमा हुनसक्छ यो सिनेमा।
हजुर, केकेजीले प्रश्न गर्नुभएको थियो, उहाँले उत्तर दिनुभएको हो, तपाईँ आफैमा पनि होस्ट हो, तपाईँको प्रश्न जाओस् न उहाँलाई।
चलचित्र हेरे पछाडिको
उहाँले समग्रमा चलचित्रको बारेमा त भनि नै सक्नुभयो होइन।
हजुर
I don't know what will be the right thing to ask. हजुरलाई सबैभन्दा के चिजले छोयो चलचित्रको कुन पाटोले?
मलाई त्यो डाइरेक्टरको त्यो अनेस्टपन हुन्छ नि सबैभन्दा के, डाइरेक्टर कहीँ डराउनु भएको छैन क्या, डाइरेक्टरलाई हतार पनि छैन, उहाँलाई भन्नुपर्ने कुरा म भनेर छोड्छु भनेर उहाँले यति नडराइकन नहतारिकन यति मिठो तरिकाले त्यो नवीनजी मेरो विचारमा त्यो माटोमा धेरै वर्षदेखि खेलेको मान्छे हो क्या, किनभने नभए यो अरू मान्छेले गएर त्यो ठाउँमा
त्यही कुरा गर्दै थियो। यति अनेस्टी र अथेन्टिसिटी निस्किँदै निस्किँदैन क्या नत्र।
चान्सै छैन।
र
उहाँको मामा घर चाहिँ त्यहीँ बित्या रहेछ।
पहिलो कथा, पहिलो चलचित्रको रूपमा यो चुज गर्नु चाहिँ एकदम स्मार्ट मुभ पनि हो एउटा डिरेक्टर।
ए ओके।
सो उहाँ स्मार्ट पनि हुनुहुँदो रहेछ, अनेस्ट पनि हुनुहुँदो रहेछ, अनि हामीलाई चाहिने दाइले भने जस्तै हामीलाई चाहिने
उहाँ हामीलाई चाहिने डिरेक्टर हो।
चाहिने हुन त रेटिङको कुरा नगरौँ होइन, सिर्जनाको होइन, तर पनि सोधौँ न, 5मा कति नम्बर त यो फिल्मलाई?
I think म यो चलचित्रलाई रेट गर्न सक्ने पोजिसनमा छुइनँ होला, मलाई अबोभ नै लागेको, रेटिङभन्दा माथि छ फिल्म।
हजुर, तपाईँ के भन्नुहुन्छ?
मेरो त 5 and 5। समग्रमा चलचित्र उनको स्वेटरले नेपाली चलचित्र क्षेत्रकै स्तर हुन्छ नि अपग्रेड गरे जस्तो फिल भयो मलाई चाहिँ।
हस्, thank you very much.
Thank you.
Thank you.
Thank you.
यति बेला रिभ्यू दिनको लागि हामीसँग यस कुमार हुनुहुन्छ। हजुरलाई कस्तो लाग्यो सर फिल्म?
मैले अघि पनि भने होइन, यसले नेपाली माटोको सुगन्ध महसुस गराउँछ।
हजुर।
जो एक्सन फिल्म मन पराउनुहुन्छ, थ्रिलर मुभी मन पराउँछ, उहाँहरूको लागि होइन यो, किनभने यो नेपाली माटोमा सिर्जना गरेको सिर्जना हो। अलिकति धैर्य चाहिँ चाहिन्छ, धैर्यता चाहिन्छ, तर त्यो धैर्यताको फल मिठो हुन्छ भने जस्तै मिठो छ।
स्पेसल्ली यो म्युजिकल लभ स्टोरी यो लेभलको यस्तो अथेन्टिक यति राम्रो धेरै पछि हेर्न पाइयो। Thank you so much, thank you.
कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। के राम्रो लाग्यो?
विपिन दाईको एक्टिङ, स्टोरी, स्क्रिन प्ले, अनि त्यसपछि गएर त्यो सोसाइटीमा हुन्छ नि, मलाई सबैभन्दा मजा चाहिँ के लाग्यो भने जहिले पनि बाहुनहरू भनेको सबैभन्दा अप्पर क्लास भन्ने मानिन्छ नि त।
हजुर हजुर
मैले यस्तो कुनै न कुनै ठाउँमा बाहुनहरू पनि डोमिनेटिङ हुँदो रहेछ भन्ने खालको त्यो हुन्छ नि, त्यो फिल भएको क्या।
हजुर हजुर
भने चाहिँ यो समाजमा कतै न कतै कोही न कोही डोमिनेट हुँदो रहेछ भन्ने खालको चाहिँ फिल भयो।
हजुर। रिसेन्टली तपाईँ माथि एउटा ट्रोल बन्यो तपाईँको जिमलाई लिएर होइन, तपाईँको न्युजै बन्यो, जनआस्थामा त न्युज पनि आएको छ, माननीयज्यू यता ज्यान बनाउँदै उता खोइ पार्टी बिग्रियो के भनेर होइन, यस विषयमा तपाईँको केही धारणा छ, अफिसियल धारणा?
मेरो जिमलाई ट्रोल मलाई थाहा पनि छैन। मलाई फर्स्ट अफ अल मलाई मेरो जिमको ट्रोल बन्यो या न्युज बन्यो मलाई पनि थाहा छैन होइन। म अहिले हजुरले भनेपछि मात्रै थाहा पाएँ।
हजुर
सो मलाई के पनि छैन, म हेल्दी भएपछि मैले देशको लागि राम्रो काम गर्न सक्ने होला नि त। म आफै अनहेल्दी भयो भने त के हुन्छ?
हजुर,
सो त्यही भएको हुनाले मैले जिम गर्नु, एक्सर्साइज गर्नु मेरो आफ्नो पर्सनल लाइफ पनि छ। सो त्यो मैले जिम गरेर न्युज बन्यो भन्दा मलाई अचम्मै लागिरहेको छ।
थाहा छैन अझैसम्म,
मलाई थाहा सिरियसली थाहा थिएन, अहिले मात्र थाहा भएको। तर पनि it's okay, मान्छे त हो नि त होइन।
अहिले मात्रै थाहा भयो। हजुर,
एज अ ह्युमन म फिट त रहनु पऱ्यो नि त। सदनमा जाँदा पनि बिमारी, बाहिर गाउँ गाउँ जानुपर्छ। मेरो त घर जुम्ला हो होइन, एउटा घरबाट अर्को गाउँ जाँदाखेरि एक दिन लगाएर हिँड्नुपर्छ। अनि त्यसको लागि आफूलाई फिट त राख्नुपर्ने होला नि त। सो त्यस्तो केही छैन।
thank you very much,
Thank you थाहा पाइदिएकोमा पनि। अब हेर्छु गएर न्युज।
thank you. Film हजुरलाई?
एकदम राम्रो।
हजुर, कतिको फ्ल्यासब्याकमा जानुभयो तपाईँ?
पूर्वको पहाडको कथा हो, हामी पनि पहाडमै जन्मेको, त्यही भएर पहाडको त्यो सबै दृश्यहरू, त्यहाँको समाज, त्यहाँको रहनसहन, रीतिरिवाज, त्यो सबैलाई अलिकति राम्रो सम्झना आयो भनौँ न। यो
राम्रो छ फिल्म हेर्दाखेरि पैसा वसुल छ?
कमर्सियल हिसाबले अब फिल्म भनेकै कमर्सियल हिसाबले चलाउने गरी नै उहाँहरूले बनाउनु भएको छ, एकदमै राम्रो छ। दर्शकको मन गीतले नै दर्शकको मन यति धेरै तानेको छ, अब सिनेमाले मजाले ल बधाई छ है, एकदम राम्रो सिनेमा बनाउनु भएको छ।
हजुर, जसरी अब यो अहिले फिल्म क्षेत्रमा तपाईँ अलिकति नजिक पनि हुनुहुन्छ नि त होइन, फिल्म हेर्न पनि आइराख्नुहुन्छ, यसरी प्रमोसनमा पनि सहयोग गरिदिइराख्नुहुन्छ, आफ्नो प्रतिक्रियाहरू दिनुहुन्छ, सँगसँगै यो ऐन चाहिँ अब संसदमा प्रवेश हुँदैछ क्या, कतिको अध्ययन गर्नुभएको छ, तपाईँकै घरबाट कतिको सजेसन आइरहेछ, साथीभाइबाट कतिको सजेसन आइरहेछ, स्वयं असीम शाह चाहिँ फिल्म नगरीबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ माननीयज्यू होइन, के भइरहेछ त्यसमा केही भनिदिन मिल्छ?
पक्कै एकदम राम्रो प्रश्न उठाउनु भयो। त्यो धेरै वर्षको अन्तराल पछाडि संसदमा चलचित्र ऐनले स्थान पाएको छ। विशेष गरी सेन्सर बोर्डको विषय हो। हामीले अघिल्लो अघिल्लो संसदहरूमा पनि नेपालको सेन्सर बोर्डको चाहिँ क्रियाकलापमाथि व्यापक असन्तुष्टि आइरहेको छ भनेर संसदबाट पनि उठाइरहेका थियौँ। सेन्सर बोर्डको काम चाहिँ नि सिर्जनालाई मार्नु हुँदैन, त्यो मार्ने काम चाहिँ बढी भयो भन्ने कोणबाट बढी आइरहेको छ, आलोचना पनि भइराखेको छ। अहिले आएको विधेयकमा पनि त्यो अलि धेरै नियन्त्रणमुखी, अलि धेरै नै नियन्त्रण गर्न खोजेको जस्तो देखिन्छ। त्यसलाई पक्कै पनि हामीले सुधार गर्नुपर्छ। त्यो यदि जस्ताको तस्तै पास भयो भने सिर्जनाहरू मर्छन्। हामीले सोचेको जस्तो सिर्जना, हामीले सोचेको जस्तो कला फस्टाउने वातावरण चाहिँ पक्कै पनि समाजमा हुँदैन। त्यस कारणले त्यसलाई व्यापक सुधार गर्नुपर्नेछ। सम्पूर्ण सञ्चार जगतले नै त्यसलाई चाहिँ एकदम मसिनोसँग केलाएर त्यसमा सुझावहरू दिएर त्यसलाई चाहिँ राम्रो बनाउनतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
सेन्सर बोर्डको इस्यु मात्र हो कि अरू पनि इस्यु उठाउँदै हुनुहुन्छ?
विशेष त अब त्यो विधेयक हाम्रो प्रतिनिधि सभामा आइसकेको छैन, राष्ट्रिय सभामा दर्ता भएको छ। विशेष गरी अब सेन्सर बोर्ड नै हो बढी अब केन्द्रमा राखेर हेरिनुपर्ने, अरू चाहिँ त्यहाँको अब त्यो बोर्डको संरचना पनि भयो होइन, धेरै जसो अब सरकारी कर्मचारीहरू मात्रै रहने किसिमको, हाम्रो जुनसुकै किसिमको बोर्ड पनि सरकारी कर्मचारीहरू हुने अनि फर्मल हुने, राम्रोसँग मिटिङ बस्न नसक्ने त्यो खालको समस्या देखिन्छ। यसमा चाहिँ यो नितान्त टेक्निकल विषय हो। यो चाहिँ अर्को यो कलालाई चाहिँ एकदमै फल्न फुल्नलाई मद्दत पुर्याउने एउटा भनौँ न राम्रो एउटा गार्डन बनाउनको लागि मद्दत पुर्याउने आर्किटेक्चरको काम गर्ने एउटा संस्था हो भनौँ। त्यसलाई चाहिँ त्यो अलिकति फर्मल भन्दा पनि त्यो विषय जानेको, कलालाई बुझेको मान्छेहरू बढी हुनुपर्छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। यिनै कुराहरू हुन्, तर विशेष गरी सेन्सरको विषय चाहिँ केन्द्रमै छ।
हजुर आइदिनु न सँगै, नारायणजी यहाँ सँगै आइदिनु क्यामेरामा।
नमस्ते। ल बधाई छ, एकदम राम्रो सिनेमा गर्नुभयो, एकदम राम्रो एक्टिङ है तपाईँको।
एकदम एकदम
हजुर,
त्यो एकदम
एकदम thank you, thank you, thank you
उहाँको पहिलो फिल्म कुन हेर्नु भएको थियो तपाईँले, सम्झना छ?
उहाँको धेरै पशुपति प्रसाद हो कि त्यही होला जस्तो लाग्यो पहिलो हेरेको, तर धेरै हेरेँ, तर कतिवटा धेरैवटा हेरेँ
पशुपति प्रसाद। एउटा जानकारी दिएँ कि तपाईँको मामा घर पनि काफ्ले रे हो, यस विषयमा थोरै भन्नु न। गीत आयो, गीत आएपछि के लाग्यो तपाईँलाई होइन?
होइन। म मेरो मावली पनि काफ्ले, बुढो मावली पनि काफ्ले, काफ्ले गीत आइसके पछाडि ओहो मावलीको गीत आयो भन्ने जस्तो लाग्यो। तर काफ्ले थर भए भरको साथीहरूलाई त्यो गीत पठाइयो होइन, ल के छ कसो छ है यस्तो मार्केटमा आयो भन्ने भयो। त्यो जात काफ्ले भएको कारणले पनि त्यसले चाहिँ त्यो काफ्ले समुदायको बिचमा त्यसले व्यापक रूपमा चर्चा पायो। कसै न कसैसँग जोडेको हुन्छ, तपाईँ हाम्रो साथी पनि कोही न कोही काफ्ले त परिहाल्छ नि। अनि त्यो भएपछि ए ल गीत आएछ है, तेरो गीत आएछ भनेर पठाउने किसिमको माहौल सिर्जना भयो। यसले चाहिँ समाजलाई एउटा तताउने काम गर्यो भनौँ न, अझ धेरै एक्साइटमेन्ट भर्यो। त्यसको म्युजिक उत्तिकै राम्रो छ, झन् त्यसमाथि अब एउटा लिम्बू समुदायको मान्छेले गाएको, अब त्यो भाषा पनि त्यस्तै खालको एकदम झर्रो खालको छ, त्यसले चाहिँ अझै इन्ट्रेस्टिङ एउटा ब्लेन्डिङ भएको थियो।
Thank you very much, thank you very much.
thank you, thank you माननीयज्यू।
Bipinji कस्तो रेस्पोन्स प्राप्त भइरहेछ अहिले इनिसियल फेजको है, कतिको खुसी हुनुहुन्छ?
एकदम अब होइन, खुसी अभियसली भइ नै हालिन्छ होइन। यस्तो खालको प्रतिक्रियाहरू पाइरहेको छौँ हामीले, तपाईँहरूले देखिरहनु भएको छ वरिपरि हरेकले चाहिँ एकदम फिल्मप्रतिको चाहिँ एकदम सकारात्मक प्रतिक्रिया पाइरहेको मैले अनुभव गरिरहेको छु।
Thank you.
अहिले हामीले गरेका दुःखहरू, अब धेरै दुःखहरूको साथमा चाहिँ छायाङ्कन गरेको थियौँ। छायाङ्कनमा विभिन्न घटनाहरू पनि भएको थियो, कति अब्सट्याकलहरू पनि आएको थियो होइन। त्यसको बावजुद पनि आज यो रेस्पोन्सले चाहिँ एक खालको उत्साह, ऊर्जा चाहिँ प्राप्त गरेको छ।
त्यो फिल्मको सिनमा एउटा छ नि माथि गोठमा चाहिँ एक तँ भएको भए के गर्थिस् त भनेर सोद्धाखेरि त्यो डाइलग सम्झना छ तपाईँलाई, भन्न सक्नुहुन्छ? एकचोटि भनिदिनुहोस् न।
म भएको भए त उडाइदिन्थेँ हौ।
हस्, अल the best. हामी अन्य दर्शकहरूको प्रतिक्रिया लिन्छौँ र
हस्, ल ल, एकदम एकदम रिभ्यू लिइदिनु होला, कस्तो लाग्छ के लाग्छ होइन, प्रतिक्रियाहरू दिनु होला, आफ्नो फेसबुकहरूमा लेखिदिनु होला, यस्तो न्युजहरू तपाईँहरूले बनाइदिनु होला, यसको लागि thank you भन्छु।
हजुर हस्, thank you very much. र परिसाजी हुनुहुन्छ र उहाँको साथी हुनुहुन्छ, दुईजनालाई स्वागत गर्न चाहेँ। हजुर,
Thank you.
Thank you.
दुईजनालाई स्वागत गर्न चाहेँ। आज परिसाजीलाई तयार हुनु कतिको समय लाग्यो?
Thank you. लाग्यो, 1-1.5 घन्टै लाग्यो।
1-1.5 घन्टै लाग्यो।
हजुर।
र फिल्ममा उहाँले पनि अभिनय गर्नुभएको छ मिरुना मगर्जीको साथी भनेर। तपाईँको अझै परिचय दिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो नाम चाहिँ भावना खपाङ्गी मगर, म इलामबाट।
हजुर, इलामबाट।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि चाहिँ मैले इलाममै रहेर चाहिँ त्यहाँनिर थिएटरमा अलिअलि ड्रामाहरू गरिरहेको थिएँ। हजुर, त्यस्तै त्यस्तै नै थियो सर।
त्यस्तै हो। परिसाजी, जस्तो यो फिल्ममा एउटा राम्रो मिठो लभ स्टोरी छ होइन, तपाईँ अहिले प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
छैन, बेला भएको छैन, पक्का हो?
छैन छैन। हो।
कतै लुकाएर त राख्नु भएको छैन नि?
छैन छैन छैन।
छैन। जस्तो आज यो ड्रेसको कुरा गरौँ, कसको ड्रेस लाएर आउनु भएको?
ए, यो चाहिँ मेरो आफ्नै दिदीले बनाएको ड्रेस हो।
हजुर
अनि के भन्छ अरे, मेकअप चाहिँ मेरो इतुसा मेकअप भन्ने दिदीले हो। अनि प्लस यो क्युट ब्याग पनि छ, यो चाहिँ मेरो दिदीको साथीले बनाइदिनु भएको।
हजुर हजुर, अलिकति देखाउनुहोस् न मजाले, कस्तो राम्रो रहेछ है यो।
यो आफै यो जस्तो हाम्रो फिल्म उनको स्वेटर हो नि त, अनि अब उनको त केही पनि ल्याउन सकिनँ, तर बुनेको हो यो चाहिँ।
हजुर, उनीको हातको औँठी पनि राम्रो रहेछ तपाईँको है, पुतली जस्तै रहेछ।
Thank you. हजुर एकदमै
एकचोटि देखाइदिनुहोस् न मजाले हाम्रो दर्शकहरूलाई। नङ त आमामा, नङ त कति लामो रहेछ तपाईँको।
यसकै लागि भनेर बनाएको।
हजुर, नङ बनाउनु नि भएको हो यो, ओरिजिनल नङ त होइन यो।
हजुर बनाएको। होइन होइन,
हजुर परिसाजी, अब यस पछाडि तपाईँको फिल्महरू अन्य पनि आउँदैछन् होइन, कुन कुन साइन गर्नुभयो त्यो पनि भनिदिनु होला।
अहिलेको लागि चाहिँ फिलहाल सोल्टिनी भन्ने छ, अरू चाहिँ अब प्रोसेसमा छ।
प्रोसेसमा छ, अरू भन्न मिल्छ तपाईँले?
हजुर। अहिले भन्नु मिल्दैन होला, उहाँहरूले सरी पब्लिक नगिन्जेलसम्म चाहिँ भन्नु मिल्दैन होला, त्यही भएर अहिलेको लागि चाहिँ सोल्टिनी असोज 3मा।
सोल्टी नै छ। हजुर, यो फिल्ममा एउटा डायलग छ, तपाईँ एकदम झर्केर चर्केर बोलेको होइन, सम्झना छ आज? किनभने धेरै अगाडि सुटिङ भएको हो,
के छ र मेरो डायलग? खोइ ठ्याक्कै त्यस्तो यादै आएन।
यादै आएन।
अह यादै आएन।
यादै आएन। हस्, thank you very much.
Thank you.
तर मलाई यति खालको यस्तो खालको सिनेमा पनि नेपालमा बन्दो रहेछ भन्ने त्यो एउटा उदाहरण हो। र विशेष गरी आठमान्डुको जुन भाइहरू, मेरा साथीहरू, यिनीहरूले जुन खालको बनाउन कोसिस गरेको छ नि, जे बनाउनु खोज्यो त्यही बनेको छ सिनेमा। राम्रो लाग्यो, एकदम राम्रो लाग्यो मलाई।
के अरे दर्शकहरूलाई चाहिँ अब एकचोटि यो चलचित्र हेर्न एकदमै अनुरोध गर्दछु र डेफिनेटली तपाईँलाई कनेक्ट गर्नेछ र तपाईँले पनि फेरि अरूलाई हेर्न अनुरोध गर्नुहुनेछ भन्ने कुरामा एकदम म विश्वस्त छु। धेरै केही बोलिनँ, एकदम स्टार्ट टु इन्ड कहीँ पनि अल्छी लागेन, एकदम राम्रो छ। धन्यवाद।